साथीहरू, र अहिले म एकदमै कोलाहलको बिचमा छु। कोलाहल एकदम जायते हल्ला खल्ला पुरै मान्छे आवाज भइरहेको छ भने त्यो जग्गा चिनिसक्नु होला। यो चाहिँ हाम्रो दार्जिलिङ र एकदम व्यस्त सहर है, सानो भए पनि एकदम व्यस्त सहर रहन्छ। र आज चाहिँ म, मेरो छोरी अनि मेरो श्रीमती हामी चाहिँ माइत जाँदैछौँ। श्रीमतीको, मेरो चाहिँ ससुराली जाँदैछु। सबले मलाई माइत गएको भन्दैछ नि त कि, मेरो चाहिँ माइत होइन, मेरो चाहिँ ससुराली, उहाँको चाहिँ माइत पऱ्यो होइन। र गाडी हामीले पर्खेको चाहिँ झन् लगभग यहाँ पनि अब 2 घन्टा हुन आँटिसक्यो र गाडी चाहिँ जाममा फसेको छ अरे। अब दार्जिलिङको जाम कहिले जाला घाम भने जस्तो है, अब यस्तै छ, आँखमा कहिले घाम लाग्ने हो। दार्जिलिङको जामको समस्या जहिले तहिले त्यस्तै रहन्छ। तैपनि तपाईँहरूले जसले मेरो यो अब आजको यो ब्लग हेर्नुहुनेछ अन्तसम्म हेर्नुहोला अनि तपाईँलाई के कसो लाग्छ लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। र यो स्पेसल रहनेछ, अवश्य हुनसक्छ यो छोटो रहला तर स्पेसल रहनेछ। र मेरो ब्लगमा जोड्नुहुने सबैलाई न्यानो स्वागत गर्दै अबको ब्लग स्टार्ट भइसकेको छ साथीहरू। बिजी, एकदमै बिजी गल्ली। यहाँ चाहिँ जसले तैँले मान्छे हिँड्नु पर्दैन, मान्छे ठेलेर नै माथि पुऱ्याउँछ, ठेलेर नै तल झार्छ। टाइट सेड्युल छ यहाँको चाहिँ, एकदम जहिले तैँले एकदम बिजी रहन्छ यो। म अहिले बाटो अगाडि गाडी पर्खिरहेको छु। र हाम्रो दार्जिलिङ, दार्जिलिङ भन्दा पनि हुन्छ, तारै तार जतासुकै तारको एकदमै एकदमै खानी छ, यता पनि तार उता पनि तार है। र काम चाहिँ कतिको लागिरहेछ त्यो त मलाई थाहा छैन हो। र व्यवस्थित चाहिँ हुनुपर्ने जरुरी नै देखिएको छ। चढियो बल्ल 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 गाडीमा चढेको छोरी गल्यो
के थियो त्यस्तो? प्लान फेल भयो। के चाहिँ ल्याउनु थियो हाम्रो दाइले फेरि
यहाँ साथीको गाडीमा।
ल्याउनु
काम चाहिँ काफी छ आज, यता बाटो पनि बनिँदैछ यहाँ पर छ नि, त्यो भएर पनि हो।
यस्तो छ नि त, पठाउनु थाल्यो साला माथि पठाउनु घुमबाट
अब माथिबाट पठायो भने त है, ल माथिबाट घुमबाटै जानु पऱ्यो है, यता घुमेर।
हालेको मात्रै रट्यो होइन, जुङ्क्यो भने
यता दिएछ है अब त्यो
झुक्यो नि आज त। तेल पनि बिहान हालेको थियो हो, दिँदैन होला भनेर। ठिकै छ, गुड लक। आज उमेश दाको बोजूलाई लग्यो।
आइपुग्यो हामी र चिसो सुरु भयो भने जाम त्यतिकै छ गाडी आज है।
हजुर हजुर हुन्छ,
यहाँ पुरानो साथीको गाडीमा
उसको आमा आमा हौ।
र हाम्रो Ghum station, highest hill stations, railway stations आइपुगेँ।
हजुर, त्यो लडेर उयो भएछ नि त कि।
अब चाहिँ म पनि मेरो ससुराली पुगेँ भने हिजो मात्र यहाँ इनोग्रेसन भएको ब्रिज, गोर्खाल्यान्ड ब्रिज, एकदमै सुन्दर जग्गा आइपुगेँ। यहाँ मेरो ससुराबा संस्कृति हेलो। र साथीहरू म भने अहिले ससुराली आइपुगेको छु र हिजो मात्र यहाँ इनोग्रेसन भएको है, गोर्खाल्यान्ड ब्रिजमा हिँड्दैछु है। र मैले तपाईँहरूलाई मेरो पहिलेको भ्लगमा यो बनिरहेको निर्माण चलिरहेको चाहिँ देखाएको थिएँ भने अहिले भने पुरा बनिसकेको छ। अब भने तपाईँलाई पुरा देखाउँछु ल कस्तो के छ। गोर्खाल्यान्ड ब्रिज छ, एकदमै दामी कडा छ। छोरी तिमीलाई यहाँ आएर कस्तो लागिरहेछ? दामी लाग्यो? अस्ति हामी आउँदा यो सब थिएन नि त है, अहिले त कम्प्लिट भएछ है, गोर्खाल्यान्ड ब्रिज कम्प्लिट भएछ है। माथि पुल यता छोरी, यहाँ खिचिदिन्छु एउटा छोरी यता र रेडी। र अँध्यारो भइसकेको छ भने अहिले यहाँनिर ससुरालीमा यहाँ ससुर बाबाले चाहिँ अब मह चाका काटिदिनु हुँदैछ है। म चाहिँ अहिलेसम्म हेरेको छुइनँ चाका कसरी काट्छ। अब यसलाई यो पुल्ठोलाई चाहिँ पुल्ठो बनाएर चाहिँ बाल्नु।
हजुर होइन, धुवा हालिदिनुपर्छ कि।
ए ए ए हजुर, धुवा बनाउनु।
अँ चिल्छ चिल्छ कि।
चिल्ने कतिको चान्स हुन्छ? ए र अब यो चाहिँ अब धुवा बनाउनु पर्यो, यसरी धुवा बनाउनु पर्यो है।
यो त भयो नि हौ तपाईँको पोहोर पनि काटेको हो।
हजुर, ए सालमा कतिपल्ट काट्छ यो चाहिँ?
अन्त यो सालमा दुई फेरो काट्दा हुन्छ नि, दुई फेरो त्यसरी तिन फेरो काट्छ है।
हुन्छ है। उता हाम्रो घरमा चाहिँ उता मामाले गर्नुहुन्छ, रौ मामाले। अब चाहिँ धुवा रेडी भइसकेको छ भने मौरीले चिल्नु सक्छ सावधानसँग है। र मौरीले
फेरि मजाले बनायो भने चाहिँ।
ल यस्तो चाहिँ यस्तो भएपछि अब धुवा निकै आवाज आउनु थाल्यो है। अब यिनीहरूलाई सतर्क पनि यहाँ गुच्छा हुनु थाल्यो। अब चाहिँ यताबाट काटिन्छ, यसरी एक पाना निकाल्नु भयो है। पाना त निकै निकै थिएछ, तर हुर्किसकेको छ है त।
यस्तो हुन्छ क्या।
दामी छ आमामामा। मह काट्नु पनि तरिका जान्नु पनि पऱ्यो है। ठुलो ठुलो चिल्दैन आइडिया हुनु पऱ्यो। दुईवटा पाना भयो। र मौरी खेती गरेर पनि जीविकोपार्जन गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो गोर्खा समुदायमा राम्रो एउटा पहल छ है। अब तेस्रो पाना, यो झन् ठुलो पाना रहेछ नि त है। पाना पनि ठुलो भयो, मौरी निकै रहेछ यसमा।
यहाँ परेको म
ए चिलो नै ठुलो न।
एउटा माथि
यसबाट चाहिँ बच्चाहरू निस्किरहेको हुन्छ दुई चारवटा हो। यो चाहिँ फ्रेस रहेछ है, यसमा छैन। यो आधी पाना यसकै पाना हो। यो चाहिँ ठुलो थिएछ, ठुलो थिएछ यो चाहिँ। चुट्टो चाहिँ भएन है कमाइ। चुक्कोबाट चाहिँ गुलियो पाएर कपिला। ए
त्यही।
चाहिँ चार पाना चाहिँ निकाल्यौँ है। रातिको डिस्टर्ब मौरीलाई सरी भन्दा छ है। आफ्नो यो मिहिनेत गरेको मौरीले छोड्नु मानेको छैन, तर प्रकृतिको नियम हो, अब यो हामीले खानै पर्यो। र यसलाई भगाइदिनु पर्यो है बिचराहरूलाई।
अलिकति
ए यसको पनि छ त, यसको पनि छ यो यहाँ छ भित्ता, यो पो लाग्छ त।
त्यो गरेर चाहिँ यसलाई म साधन चाहिँ हालिरहेको छु कि।
यो चाहिँ कता यो साइडमा
हजुर हल्का माथि ड्यामेज रहेछ कि।
मौरीहरूले आफ्नो चाका छोड्नु मानेको छैन। मौरीहरूले आफ्नो चाका छोड्नु मानेको छैन। यो चाहिँ बच्चाहरू पनि निकै हुर्किसकेको चाका रहेछ, र पनि मौरीहरूले आफ्नो चाका छोड्नु मानेको छैन। मह काटिसकेपछि अब यसलाई छान्ने काम चाहिँ छपनीमा चाहिँ एकदमै राम्रो हुन्छ।
आज स्ट्यान्डलाई दिन्थ्यो भला त दिइसक्यो त स्ट्यान्ड।
उहाँपट्टि पनि छ।
माथि ढाडमा।
ढाडमै छ।
फुपाले अब यो भनेर नि त मह पाल्ने अरे हौ, ए मौरी पाल्ने अरे फुपाले हातमै।
मौरी त ढाडमै छ।
यो चाहिँ क्लियर हो, अरू चाहिँ हुँदैन।
यो चाहिँ एकदमै अर्ग्यानिक, अब घरकै, कुनै मिक्स छैन।
के छ पर्छ त माथि?
पुरा निचार्नुपर्छ यसमा त, पानी लाउनु हुँदैन।
आज छप्पनी भएको छ अब यसलाई त तप तप बस्नु परेन।
उचालेर
अब यो डल्लै निचार्नु
हजुर,
मजाले चुन थाल्यो नि त्यो।
बाहिरबाट निचार्नुपर्छ, बाहिरबाट सबै खनाएर चाहिँ बाहिरबाट निचार्नुपर्छ।
यसमा चुहाइहाल्छ नि त तपाईँको। अघि यो भए त हो।
चुँदैछ।
निकालिँदो रहेछ नि त पुरा है।
हनी चाहिँ भुइँमा छ है।
हजुर, बाङ्गो भयो, बाङ्गो भयो, ऊ पाखा जाँदैछ,
यो सबै हनीहरू चाहिँ ए बिहरू।
यस्तो गरेँ कि
ल अब
हो।
पाखा जाँदैछ है।
बटार्दै बटार्दै लैजाउँ
त्यसो बटरमा
पक्रिन्छ त
सब हेर, हात त टार्दिने मेरो।
यसो हो नि त। मौरी निकाल्नु चाहिँ, चाखा निकाल्नु चाहिँ
त्यसो भने एकैछिन
हो, त्यसो गर्नुपर्छ।
हुन्छ निचार्ने।
झिक्केर घुमाउनु त उयो हुँदो रहेछ नि त।
पुरा जाम हुन्छ नि, त्यो लोत्तो त हुन्छ। निचारेको निचारेको गर्नुपर्छ। हौ त्यसरी,
त्यो भलो पार है।
हजुर, हौ त्यसो गर्नुपर्छ नि त।
हौ त्यसरी निचार्नुपर्छ।
एकैछिन हुन्छ नि त यसले त।
कहाँबाट आएको थियो भनेर सोच्दैछु मैले, त्यो कि त्यही पछि मैले अहिले निकाल्नु।
तर यो चाहिँ अलिक बाक्लो निस्किँदो रहेछ है।
हजुर, यो ओरिजिनल मौरी यस्तै हो, त्यो डाइरेक्ट राम्रो हुन्छ नि त यो।
पानी लगाएको चाहिँ राम्रो हुँदैन।
सूर्यमान दाजुले त यति काटेको छ कि म, तर यस्तो पत्ला चुन्नीमा हाल्दो रहेछ, अन्त अल्को भाँडा राख्दो रहेछ हो, त्यसमा टिलिक्क पारेर चाहिँ ढक्कन लाएर ढुङ्गाले थिचिराख्दो रहेछ।
हजुर हजुर, बिहानसम्म चुहिसक्छ नि त त्यो त।
कहाँ 3-4 दिन लाग्छ अरे, अझै सकेको छैन अरे। त्यो पन्ना पन्ना अलग अलग उता उयो गर्दो रहेछ।
त्यो चाहिँ त्यो पन्ना चाहिँ बिग्रिँदैन, निचारिँदैन नि त।
अन्त त्यो पन्ना पन्ना अलगै निकाल्दो रहेछ उसले त, रक्स त्यो त राम्रो हुन्छ अरे। म क्लियर क्या त, म मात्रै
त्यो पनि क्लियरै हो, यो पनि क्लियरै हो,
त्यो त अरू रेप रेप बस्छ होला।
हजुर,
त्यो पनि क्लियरै हो नि।
त्यो पाराको थाल सिधै चोयाइरहेको छ है।
अँ
यो चाहिँ अब सर्टकट।
यो चाहिँ बच्चा निचारिन्छ।
यो त छिटो
हजुर,
त्यो पन्ना दिन्छु भन्दा थियो मलाई कि
हजुर,
त गइनँ
यो चाहिँ बच्चा निचारिन्छ।
म मात्रै क्या त तप तप चुइबस्छ त 3-4 दिन राख्दो रहेछ त्यत्तिकै।
बच्चा सच्चा यो सब निचारिँदैछ।
यो चाहिँ ढिलो,
यसमा चाहिँ त्यो पन्ना पनि उयो निचरेर निक्ल्यो नि त है।
यसमा त अब बच्चा सच्चा सबै निचार्छ।
बच्चा सच्चा सब
यो चाहिँ दबाई हुन्छ नि त, दबाई।
बच्चा छैन यसमा, थिएन।
हनी खानेले चाहिँ म ननभेज होइन भन्नु पाएन, बच्चा त खायो खायो।
यो त म त नि खानु मान्नु भन्छ दबाई भन्छ कि घिन पनि पो लाग्छ मलाई। खकार सिकार गु मुच्चा कहाँ खान्छ मौरीले,
मलाई पनि
हुन्छ
खाएको त खाएको
अब मौरीले खाने कुरो त के त, गु पनि खान्छ,
अलिक
तर अहिले
खाकर पनि
हुन्छ ल,
पक्दैन।
खान्छ, किरा मटौरा जे पनि खान्छ नि।
त्यति निचार्नुहोस्। उयो छप्पनीको बरु अलिअलि काट्नुहोस् कि
उठाउँछ है।
सबै कुरो खान्छ र त
त्यही त दबाई
र त दबाई।
दबाई भन्छ त। अन्त त्यसरी दबाई भनेको रहेछ त।
हामी चाहिँ सप्पा मात्रै खाने भयो त, सप्पाले कहाँ हुँदो रहेछ भन्छ।
हुन्छ, त्यो छोडिदिनुहोस्। हुन्छ,
कति वर्षको हिज्जाहरू त जाति हुन्छ कि
त्यति छप्पनीको त अलिक उयो गरिदिनुहोस् न।
तार्नु
हजुर, यसो चाहिँ छ्याकछ्याक हिर्काएर उयो गर्नुहोस् कि।
त्यही नै चार्नुहोस् दुईपल्ट जस्तो।
भयो यतिको
छैन है, त्यत्रो पोका त्यत्रो भएछ क्या।
होइन छ, ऊ चुँदैछ
बाहिर निकालेर राखिदिन्छु यसलाई म,
चुँदैछ, बिहान म पखालिरहेको छु छिट्टो उठेर।
बाहिर भाँडामा हालेर राखिदिन्छु, चुँदै गर्छ बाहिरै।
त्यत्तिकै त्यही भाँडामा हालेर
यो कुद्दै पनि छ बिचरा यसको बेबीहरू।
हुन्छ, जान्छ त्यो जम्मै
यो चाहिँ के गरिदिनु,
अब बक्करमा
यो त होस् होला है।
सब जान्छ।
त्यो पनि भाँडामा राखिदिनु भइहाल्यो
चाँड होइन, म छाना भइहाल्छु।
चाख्नु नि त्यो त दबाई हुन्छ त हौ।
हुन्छ, पहिला अलिकति हातको अलिक कम्ती मात्रै होला, त्यो त कहाँ
पानी स्वच्छ जान्छ नि, अहिले च्याप हुन्छ कि धारामा जानुपर्छ, स्वच्छ जान्छ।
है।
मौरी हुँदैछ
बदलमा भोर अब एउटा बदल कुन चाहिँ बदलमा?
ऊ ममाले बोतल ल्याइदिएको छ नि,
ल्याइदिएछ।
ए बदलमा भोलि पनि राखिहाल्नुहोस् न एकैचोटि।
त्यो राख्छु। हुन्छ,
भरिहाल्नु हात उयो हुँदा हुँदै देऊ।
खै
थाहा त नातिनी पहिला त्यो बदल खोलेर फेरि तैँको भाँडा समात्दा त।
त्यो पहिला मेरो।